सरकारद्वारा डेढ दर्जन मुलुकमा राजदूत सिफारिस। भारतमा शंकर शर्मालाई निरन्तरता, चीनमा कृष्णप्रसाद ओली र अमेरिकामा लोकदर्शन रेग्मी। 5 देशका राजदूत फिर्ता बोलाइयो। चौतर्फी आलोचनापछि निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधान संसदीय सुनवाई समितिबाट अस्वीकृत। संवैधानिक परिषदले भागबण्डा र स्वार्थमा पात्र छनौट गर्दा पटक पटक विवाद। सहकारी ठगीको आरोप लागेका 18 जनालाई तत्काल नेपाल ल्याउन संसदीय छानबिन विशेष समितिको निर्देशन। आरोपीसँग सोधपुछपछि मात्र निष्कर्षमा पुग्ने तयारी। बेलायतको साउथ पोर्टमा भएको छुरा प्रहारको घटनामा दुई बालबालिकाको मृत्यु। घाइते 9 मध्ये 6 जनाको अवस्था गम्भीर। 17 वर्षीय आक्रमणकारी प्रहरी नियन्त्रणमा। र पेरिस ओलम्पिकमा नेपाली खेलाडीको खराब प्रदर्शन जारी। ब्याडमिन्टनका प्रिन्स दाहालको लगातार दोस्रो हार। आयरल्यान्डका नियात गुएनसँग सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले विभिन्न डेढ दर्जन मुलुकमा राजदूत सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले छिमेकी देशहरू भारत र चीन सहित विभिन्न 19 मुलुकका लागि राजदूतको नाम सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण Korea, Qatar, Denmark, Malaysia, Portugal, Pakistan, Saudi Arab, दक्षिण अफ्रिका, अस्ट्रेलिया, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनीका लागि नयाँ राजदूत सिफारिस गरेको हो। भारतका लागि नेपाली राजदूतमा शंकर शर्मालाई नै निरन्तरता दिने निर्णय मन्त्री परिषदले गरेको छ। यस्तै अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी सिफारिस हुनुभएको छ। बेलायतका लागि चन्द्र घिमिरे, चीनका लागि कृष्णप्रसाद ओली, दक्षिण कोरियाका लागि शिवमाया तुम्बाहाम्फे, मलेसियाका लागि डाक्टर नेत्र तिमल सिन्हालाई राजदूतमा सिफारिस गरिएको छ। सनिल नेपाललाई स्पेनका लागि नेपाल राजदूतमा सिफारिस गरिएको छ। यस्तै जर्मनीका लागि शैल रूपाखेती, साउदी अरबका लागि नरेश विक्रम ढकाल, इजरायलका लागि धनप्रसाद पण्डित, दक्षिण अफ्रिकाका लागि कपिलमान श्रेष्ठ, पोर्चुगलका लागि प्रकाशमणि पौडेल, पाकिस्तानका लागि रिता धिताल र अस्ट्रेलियाका लागि कान्ता रिजाललाई सिफारिस गरिएको छ। मन्त्री परिषदको बैठकले 5 देशका राजदूत फिर्ता बोलाउने निर्णय समेत गरेको छ। चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका राजदूतलाई फिर्ता बोलाइएको छ। यी मुलुकमा क्रमशः विष्णु पुकार श्रेष्ठ, मिलन तुलाधर, कैलाश राज पोखरेल, वासुदेव मिश्र र दानबहादुर तामाङ राजदूत हुनुहुन्थ्यो। मन्त्री परिषद बैठकले बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुख समेत नियुक्त गरेको छ। बैठकले बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्णबहादुर खर्ती र कर्णालीमा यज्ञराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेको हो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधानलाई अस्वीकृत गर्ने निर्णय गरेको छ। समितिको बैठकले प्रधान आफैले उम्मेदवारी कायम राख्न नचाहेको भन्दै सर्वसम्मत रूपमा अस्वीकृत गर्ने निर्णय गरेको हो। प्रस्तावित व्यक्ति स्वयंबाट नै आफ्नो उम्मेदवारी कायम नराख्न समितिमा निवेदन दिएपछि अस्वीकृत गरिएको समितिले जनाएको छ।
प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।
नाम अनुमोदन नहुने निश्चित भएपछि आयुक्तमा सिफारिस प्रधानले आफैले समितिमा नाम फिर्ता लिने भन्दै निवेदन दिनुभएको थियो। उहाँले समितिलाई पत्र दिएर आफू प्रक्रियाबाट अलग भएको जानकारी गराउनु भएको थियो। नैतिक चरित्रमा चौतर्फी प्रश्न उठेपछि प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानको नाम अघि बढाउन नसकिने निष्कर्ष निकालेका थिए। आइतबार नेकपा एमाले र नेपाली कंग्रेसका सांसदहरूले पनि आन्तरिक रूपमा छलफल गरी अनुमोदन नगर्ने निष्कर्ष निकालेका थिए। नाम फिर्ताको तयारीका कारण हिजो बिहान 11 बजेका लागि तय भएको सुनवाई समितिको बैठक अपराह्न 5 बजेका लागि सारिएको थियो। प्रधानले आफ्नो निजी पारिवारिक तथा सामाजिक जीवनमा असर पर्ने गरी अतिरञ्जित दुष्प्रचार गर्न केही समूह लागेको जिकिर गर्नुभएको छ। संवैधानिक परिषदले गत असार 2 गते प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो।
यौन शोषणको आरोप लागेका र नैतिक चरित्रमाथि प्रश्न उठेका कृष्णमान प्रधानलाई संवैधानिक परिषदले सिफारिस गरेपछि परिषद अहिले विवादमा आएको त छ नै, तर संवैधानिक परिषदले सिफारिस गर्दा कस्तो व्यक्तिलाई सिफारिस गर्ने त्यो मापदण्डलाई किन ख्याल गरेन भन्ने गम्भीर प्रश्न उठेको छ। संसदीय सुनवाई समितिबाट नाम सिफारिस नहुने भएपछि कृष्णमान प्रधानले आफै नाम फिर्ता लिनुभयो। यदि उहाँले नाम फिर्ता नलिएको भए उहाँको विपक्षमा समितिले निर्णय गर्ने तय जस्तै भइसकेको थियो। अब यहाँ प्रश्न उठ्छ, यस्तो गलत व्यक्तिको नाम सिफारिस गर्ने संवैधानिक परिषद यसमा जिम्मेवार हुने कि नहुने? संवैधानिक परिषदबाट विवादित व्यक्तिको नाम सिफारिस भएपछि परिषद पनि यो गलत निर्णयको भागीदार बन्नै पर्छ। परिषदमा राज्यका प्रमुख निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरू नै सदस्य हुन्छन्। यस्ता उच्च ओहदामा रहेका व्यक्तिले निर्णय गर्दा सामान्य छानबिन पनि नगरी गरिएको गलत सिफारिसका कारण नाम फिर्ता भएपछि यसले संवैधानिक परिषदकै गरिमामा समेत आँच पुर्याएको छ। यही कारण संवैधानिक परिषदले राज्यका महत्त्वपूर्ण निकायमा नियुक्तिका लागि गरेका धेरै सिफारिस विवादित बन्ने गरेका छन्। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितका व्यक्तिहरू हुन्छन्। तर यति महत्त्वपूर्ण व्यक्ति रहेको परिषदले गर्ने नियुक्तिमा कुनै न कुनै विवाद रहेको पाइन्छ। यतिसम्म कि संसदीय सुनवाई समितिलाई समेत बन्धक बनाउने गरी परिषदमा रहनेहरूले चलखेल गर्छन्। के उद्देश्यका साथ संवैधानिक परिषदको अवधारणा अगाडि सारिएको थियो र किन निर्णयहरू विवादको घेरामा पुग्ने गरी गतिविधि भइरहेका छन् त?
संवैधानिक परिषदले नियुक्तिको लागि सिफारिस गर्ने व्यक्तिमा आवश्यक पर्ने शर्त मध्येको महत्त्वपूर्ण शर्त हो उच्च नैतिक चरित्रवान हुनुपर्ने। प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने परिषदले गर्ने सिफारिसमा नैतिकतामाथि नै प्रश्न उठेका व्यक्ति समेत प्राथमिकतामा पर्ने गरेका छन्। राज्यलाई निगरानी गर्न पर्ने निकायमा गरिने सिफारिसमा स्वतन्त्र र सक्षम व्यक्तिहरूको सिफारिसका लागि सबै पक्ष रहने परिषद गठन गरिएको हो। तर परिषदमा रहनेहरू दलीय स्वार्थ र भागबण्डामा रमाउन थालेका कारण समस्या देखिन थालेको जानकारहरू बताउँछन्।
छान्ने व्यक्तिहरूमा संवैधानिक परिषदमा र राज्य महत्त्वपूर्ण अङ्गहरूमा नै उच्च नैतिक आचरणयुक्त व्यक्ति छान्ने नभएपछि त्यसले कस्तो उच्च नैतिक आचरणयुक्त छान्छ? त्यसले भागभन्डा गर्नु भन्ने बित्तिकै भागभन्डा गर्दाखेरि त स्वार्थ कुरा आउँछ, स्वार्थ हुने बित्तिकै उच्च नैतिक आचरणयुक्त हुने त्यही भएको।
त्यहाँ हुनेहरूले अंशभन्दा आफ्नो आफ्नो भागमा पार्ने प्रक्रियाबाट छनौट हुँदाखेरि अर्काको भागमा परेकोलाई अर्कोले नबोलिदिने त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ जसको भागमा परेको उसले सिफारिस गरेपछि त्यो गयो। मूल जडो भनेको चाहिँ त्यहाँभित्र जुन खालको छलफल हुनुपर्ने हो पक्षहरूको विषयमा, त्यो नहुँदाखेरि चाहिँ कमी कमजोरी हुन्छन्, त्यो कमी कमजोरी हुने गरेका छन्।
विवादित पृष्ठभूमिका लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाएपछि परेको रिटमा सर्वोच्च अदालतले समेत सदाचार, निष्ठा, इमान्दारिता तथा अनुशासनको पालना गरी राष्ट्रिय जीवनमा ख्याति आर्जन गरिएको अवस्थालाई उच्च नैतिक चरित्र भन्नुपर्ने भनी थप प्रस्टाइसकेको छ। प्रधान न्यायाधीश समेत सदस्य रहने परिषदले अदालतको व्याख्यालाई समेत व्यवस्था गर्ने गरेको छ। अर्कोतर्फ शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन कायम राख्ने हिसाबले संवैधानिक परिषदलाई अभ्यासमा ल्याइएको हो। तर त्यहाँ बस्नेहरूले देखाउन पर्ने सदाचार नदेखाएसम्म परिस्थिति ठिक हुने देखिँदैन।
खुला आह्वानै गर्ने, खुला आह्वान सँगसँगै कतिवटा मान्छे ल्याउनु नै पर्छ। गतिलो मान्छेहरूले फेरि कहिलेकाहीँ अब त्यो दरखास्त दिन जाँदैन, त्यसले त्यहाँ राख्नु पनि पर्छ। तर तिनीहरूलाई खुला गरिदिने पहिले, त्यसपछि जो आउँछन् सम्भावित मान्छेहरू र तिनीहरूलाई बाहिर नै फलानु फलानु हुनुहुन्छ भन्ने अनि त्यसपछि चाहिँ सार्वजनिक ढङ्गले पनि उनीहरूको बारेमा टिका टिप्पणी आउँछ। अनि त्यसपछि त्यसको निम्ति चाहिँ मूल्याङ्कन गर्नको निम्ति एउटा चाहिँ निष्पक्ष कमिटी नै बनाउने, अनि त्यसले चाहिँ मोटामोटी चाहिँ केही अप्सनहरूसहित चाहिँ गर्छ। अनि संवैधानिक परिषदले चाहिँ त्यहाँबाट चाहिँ तोक्ने र संसदीय सुनाइले अनुमोदन गरी यसो गर्न सक्दा बेस्ट हुन्थ्यो।
स्वतन्त्र रूपले सार्वजनिक सुनवाईको माध्यमबाट यो जुन पारदर्शी हिसाबबाट यो जुन जनताले अनुमोदित गरेका व्यक्तिहरूको रोस्टर बनाउने र त्यस्तो रोस्टर परेको व्यक्तिहरू जहाँ संविधानले भनेका सबै योग्यताहरूको विषयमा चाहिँ जनता समक्ष गएर चाहिँ अनुमोदित भएर आउँछ, व्यापक छ बहस भएर कुनै कुराहरू कमी कमजोरी छ भनेदेखि त्यहीँबाट नै निर्क्योल हुन्छ। त्यो प्रक्रिया अपनाएर रोस्टर तयार गर्ने र त्यो रोस्टरबाट चाहिँ अनिखेर परिषदले सिफारिस गर्ने, एउटा मात्रै होइन, रोस्टर हुँदाखेरि त एकको 3 अथवा कतिजना गर्ने त्यो प्रक्रिया बनाएर गऱ्यो भने कोही कोही पनि विवादमा पर्दैन।
पछिल्लो पटक निर्वाचन आयोगमा सिफारिस भएका कृष्णमान प्रधानको नैतिकतामाथि नै प्रश्न उठ्यो र चौतर्फी दबावका कारण नियुक्ति हुने अवस्था रोकियो। त्यो पछिल्लो उदाहरण मात्रै हो। परिषदमा यस अगाडि अख्तियारमा लोकमान सिंह कार्कीदेखि मुस्लिम आयोगका अध्यक्षमा समीम मियालाई सिफारिस गरेको मुद्दा समेत विवादमा पर्यो। कहिले विपक्षी दलको नेता बिनै बैठक बस्यो, जसलाई अदालतले नै असंवैधानिक ठहर गर्यो। 2077 सालमा तत्कालीन नेकपाभित्रको विवाद देखाएर केपी ओली नेतृत्वको सरकारले संसद विघटन गरी अख्तियार, मानवाधिकार आयोग, निर्वाचन आयोग लगायत संवैधानिक निकायमा 52 जना पदाधिकारी नियुक्ति गर्यो, जुन अहिले पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। अहिले परिषदको कानुन संशोधन गरिएको छ, बहुमतले निर्णय लिने तर प्रधानमन्त्रीको सहमति अनिवार्य गरिएको छ। अन्य गतिविधि जे जे गरिए पनि परिषदमा बस्नेहरू भागबन्डा र निजी स्वार्थबाट माथि नउठ्ने हो भने परिषदका निर्णय सधैँ विवादित बन्ने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले संवैधानिक परिषदले बुझ्दै नबुझी कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्दा पीडित महिला र स्वयं प्रधानको चरित्रमा आघात पुर्याउने काम भएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उहाँले यो प्रकरणमा परिषदले गर्नै नहुने काम गरेको बताउनुभयो।
संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण राज्यको सबभन्दा ठुलो निकायले जे काम गर्यो त्यो नबुझिकन गर्यो। यति ठुलो परिषदले आफूले गर्ने काम कुराको सामान्य हेक्कासम्म नराख्ने, कुनै अभिलेख शुद्ध नहेर्ने, कुनै प्रकारको चाहिँ अध्ययन पनि नगर्ने गरेर दुईजना मान्छेको चरित्रलाई अहिले ठुलो आघात पर्यो। यदि यो सिफारिस नभए भए कृष्णमानजी विवादमा आउनुहुन्न थियो। यदि यो चाहिँ सिफारिस नभएको भए त्यो महिला नारी जो छिन् उनको यत्रो चाहिँ नग्नता हुँदैन थियो, उनको बेइज्जती हुँदैन थियो, यत्रो प्रचार हुँदैन थियो। यतिसम्म चाहिँ नि लापरवाही गर्नु राज्य कस्ताले हाँक्या रहेछन्, राज्यमा कस्ता मान्छे रहेछन्, यसले ठुलो नोक्सान भयो नि। कृष्णमानजीलाई पनि ठुलो नोक्सान भयो, त्यो नारीलाई झन् ठुलो नोक्सान भयो, राज्यको चाहिँ एक प्रकारको अप्ठ्यारो पर्यो। त्यति मात्र नभएर यो संसदीय सुनवाई समिति पनि बेकुब जस्तो देखियो।
अब अर्को प्रसङ्ग, सहकारी संस्थाको बचत रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारी ठगीमा संलग्न रहेको आरोप लागेका 18 जनालाई झिकाउन सरकारलाई निर्देशन दिएको छ। स्वर्णलक्ष्मी सहकारीका जीवी राई सहित देश बाहिर समेत रहेका फरार 18 जनालाई तत्काल ल्याउन समितिले निर्देशन दिएको हो। समितिको बैठकले गृहमन्त्री रमेश लेखकलाई बोलाएर पीडितहरूले बचत रकम अपचलन गरेको भन्दै उजुरी परेका 18 जनामाथि छानबिन गर्नुपर्ने भन्दै तत्काल नेपाल ल्याउन निर्देशन दिएको हो। आरोप लागेकाहरूसँग सोधपुछ गरेपछि मात्रै निष्कर्षमा पुग्न सकिने समितिको ठहर छ। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेकाहरू मलेसिया, अमेरिका, बेलायत, भारत लगायतका देश पुगेका छन्। जीबी राई, ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, तस्बिरन खातुन, अशरफ अली, सुभाष केसी, भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरला महर्जनलाई तत्काल नेपाल ल्याउन समितिले भनेको हो। यसैगरी तेजबहादुर बमजन, देवकुमार नेपाली, छेदा नेपाली, दीपक पौडेल, लीलानाथ गौतम, प्रेम ध्वज लामा र महाशंकर रेग्मी देश बाहिर रहेको जानकारी समितिले पाएको सभापति थापाको भनाइ छ।
उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
समितिले सहकारीको रकम दुरुपयोग गरी विभिन्न कारागारमा रहेका व्यक्तिसँग सोधपुछ गर्न गृह मन्त्रालयलाई जनशक्ति र समय व्यवस्थापन गरिदिन समेत आग्रह गरेको छ। गृहमन्त्री रमेश लेखकले समितिको अपेक्षा र निर्देशनलाई सरकारले कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। समितिले गुड कोअपरेटिभका अध्यक्ष राजेन्द्र शाक्यलाई बोलाएर समस्याग्रस्त सहकारीको बचत फिर्ता गर्न सकिने आधारबारे समेत सुझाव लिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राई विरुद्ध इन्टरपोलले गत माघमा डिफ्युजन नोटिस जारी गर्दै फरार सूचीमा राखेको थियो। राई सहितको समूहले पोखराको सूर्य दर्शन सहित 6वटा सहकारीबाट करिब 7 अर्ब रकम हिनामिना गरेको आरोप छ। सूर्य दर्शन सहकारीबाट 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जीबी राई सहित 19 जना विरुद्ध 2080 असोजमा अदालतमा मुद्दा दायर गरेको थियो। हामीसँग समाचार अझै बाँकी नै छन्।
प्रमाणपत्र तहको नर्सिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर शिक्षण संस्था भन्ने घट्दो क्रममा छन्। चिकित्सा शिक्षा ऐनले तोकेको मापदण्ड पूरा नगरेको भन्दै सीटीभीटीले 55वटा नर्सिङ कलेजमा 3 वर्षदेखि भर्ना रोकेको छ, जसले गर्दा विद्यार्थी नर्सिङ शिक्षा पढ्नबाट वञ्चित भएका छन्। रोजगारी सुनिश्चितता र मापदण्ड पूरा नभएसम्म स्वीकृति दिन नहुने चिकित्सा शिक्षा आयोगको भनाइ छ। नर्सिङ कलेज सम्बन्धनको विषय संसदको शिक्षा समितिसम्म पुगेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका अनुसार प्रमाणपत्र तहको नर्सिङ पढाउने शिक्षण संस्था 54वटा सञ्चालनमा छन्। 6 वर्ष अघिसम्म 109वटा शिक्षण संस्थामा 4360 विद्यार्थीले नर्सिङ शिक्षा पढ्ने गरेकोमा हाल 2160 जनाको कोटा छ। तर भर्ना क्षमताभन्दा 6 गुणा बढीले आवेदन दिने गरेका छन्। विद्यार्थीको आकर्षण बढे पनि सरकारले मापदण्ड नपुगेको भन्दै नयाँ सम्मानन नदिएपछि विद्यार्थी पढ्ने अवसरबाट वञ्चित भएका छन्।
109 संस्थाबाट रहेर अहिलेसम्म हामी 54 जति संस्थाहरू चाहिँ आफ्नै 100 शय्याको अस्पतालको व्यवस्था गरेका देखिन्छन्। त्यही 109बाट 54 घटाउँदाखेरि 60 प्लस माइनस संस्थाहरू अहिले पनि सञ्चालन भइरहेका छैनन्। यी सञ्चालन हुनको लागि चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार अहिले त्यसमा करिब करिब विवाद पनि छैन भन्दा हुन्छ। आफ्नै 100 शय्याको अस्पताल बनाउनु पर्ने प्रावधानले गर्दाखेरि यसमा चाहिँ सञ्चालन हुन नआएका हुन्। सबै मापदण्ड पुग्यो भने हामी दिन सक्ने अवस्थामा छौँ।
पूर्वाधार बनाएको एक दशक बितिसक्दा पनि सरकारले सम्मानन नदिएको भन्दै कलेज सञ्चालकहरूले संसदीय समितिसम्म लबिङ थालेका छन्। बुधबार यसै विषयमा संसदको शिक्षा समितिमा छलफल समेत भएको थियो। प्रमाणपत्र तहको नर्सिङ कार्यक्रम सञ्चालन गर्न 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी व्यवस्था छ। सिटिभिटीका अनुसार नर्सिङ सहित 66वटा स्वास्थ्य शिक्षाका संस्था सम्माननको पर्खाइमा छन्। चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीचको छलफलपछि मापदण्ड र आवश्यकताका आधारमा टुङ्गोमा पुग्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाइ छ।
सिटिभिटीभित्रका धेरै विषयहरू छन्। हामीले आज विभिन्न ढङ्गले माग गरिरहँदा त्यसलाई सम्बोधन गर्नुपर्छ त भन्छौँ, तर त्यहाँभित्रका समस्याहरूलाई त्यसका पुनर्संरचनाका कुरालाई आजको सङ्घीयताको सन्दर्भमा सिटिभिटीलाई कसरी पुनर्संरचना गर्नुपर्छ भन्ने बारेमा पनि यो संसदीय समितिले एउटा निष्कर्ष हामीलाई दियो भने त्यसले पनि मन्त्रालयलाई काम गर्नका लागि सहज हुन्छ भन्ने लाग्छ।
नेपाल नर्सिङ काउन्सिलका अनुसार 78,400 भन्दा बढीले नर्सिङको लाइसेन्स लिएका छन्। तीमध्ये करिब 33,500 विदेशीको काउन्सिलको तथ्याङ्क छ। सिटिभिटीका अनुसार 285वटा शिक्षण संस्थामा नर्सिङ, फार्मेसी लगायत 11 विधामा वर्षेनी 5,500को हाराहारीमा प्रमाणपत्र तहको जनशक्ति उत्पादन भइरहेको छ। तिनमा 2,000 भन्दा बढी प्रमाणपत्र तह नर्सिङका जनशक्ति हुने गर्छन्, तर विद्यार्थीले रोजगारी पाउँदैनन्। पाइहाले पनि निकै न्यून तलबमा काम गर्न बाध्य हुन्छन्, जसले गर्दा रोजगारीको अवसर सुनिश्चित हुने गरी मात्र नयाँ सम्मानन दिनुपर्ने चिकित्सा शिक्षाका विज्ञहरू बताउँछन्।
बन्द भएर फरक पर्यो भन्ने जुन बुझाइ छ नि, फरक परेको छैन भन्न खोजेको मैले। किनभने बेरोजगारै उत्पादन गर्ने कलेजहरू घटेका हुन्, क्वालिटी नभएका कलेजहरू बन्द भएका हुन्, बेरोजगार उत्पादन हुने क्रम केही घटेको हो।
नयाँ कलेजको आवश्यकता छैन त्यो हिसाब।
अहिले तत्काल चाहिँ पिसिएल लेभलको नयाँ कलेजको आवश्यकता छैन।
नर्सिङ शिक्षा पढ्न चाहनेहरूलाई सरकारले स्वदेशमै पढ्ने वातावरण मिलाउनु पर्ने देखिन्छ, तर यसका लागि रोजगारीको अवसर सुनिश्चित हुनेतर्फ भने ध्यान दिनै पर्छ। पिसिएल नर्सिङप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर शैक्षिक संस्था भन्ने घट्दो क्रममा छ, जसले गर्दा विद्यार्थीले चाहेर पनि नर्सिङ शिक्षा पढ्नबाट वञ्चित भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि विदेशिनबाट रोक्न स्वदेशमै समय सापेक्ष सिप र रोजगारमूलक नयाँ विषय अध्ययन अध्यापन गराउनु पर्नेमा शिक्षाविदहरूले जोड दिएका छन्। कान्तिपुर टेलिभिजनको शैक्षिक बहस कार्यक्रममा उनीहरूले विश्वविद्यालयहरूले देश र बजारको आवश्यकता र विद्यार्थीको रुचि अनुसार पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकता औल्याए। विश्वविद्यालय पछि फरक फरक पाठ्यक्रम, शैक्षिक क्यालेन्डर कार्यान्वयनका कमजोरी र राजनीतिक हस्तक्षेपले उच्च शिक्षामा समस्या आएको उनीहरूको भनाइ छ। आवश्यकता र औचित्य बिना नै उच्च शिक्षा प्रदायक शिक्षण संस्था विस्तार हुँदा विद्यार्थी अभाव देखिएको भन्दै उनीहरूले स्पष्ट उच्च शिक्षा नीतिको खाँचो रहेको समेत बताए।
अन्तर्राष्ट्रिय रूपमा एउटा शैक्षिक संस्थामा जे जे हुनुपर्छ त्यो हामीसँग पनि छ। हालाकि कहिलेकाहीँ त्यो सबैलाई त्यसै अनुसार सदुपयोग गर्न सकिएको कि सकेनौँ भन्ने कुरा एउटा होला। र अहिले जसरी चाहिँ नि शिक्षालाई स्किलसँग जोड्ने, स्किललाई इम्प्लोइमेन्टसँग जोड्ने र इम्प्लोइमेन्ट पनि युनिभर्सिटी सिस्टमभित्र अथवा एजुकेसन सिस्टमभित्रबाट पनि क्रिएट गर्नुपर्छ, इनोभेसन हुनुपर्छ, स्टार्टअप हुनुपर्छ। नयाँ नयाँ व्यवसायको प्रस्ताव लिएर आऊ भन्दाखेरि 30वटा कम्पनीहरू, अब विद्यार्थीले ग्रान्ट पाएको होइन, कम्पनीहरू तिमीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेर आऊ, हामी तिमीहरूलाई तिमीहरूको कम्पनीमा लगानी गर्छौँ भनेर 1.5 करोड रुपियाँ हामीले यसपालि लगानी गऱ्यौँ।
विद्यार्थीहरूलाई त्यसरी मोटिभेट गर्छ क्या हान्सन गरेर। तर यहाँ त्यस्तो कल्चर चाहिँ छैन। तपाईँ जतिसुकै एक्सपान्सन भए पनि ट्रेडिसनल पेडागोजी छ। तपाईँले हेर्न जानुहोस्, पढाउने विधिहरू चाहिँ नि एउटै किसिमको नोट्स बनाउने दिने, जुन उनीहरूलाई इन्जोय गरेर। अब स्कुलमा त अलिअलि किसिमको मैले यसो हेर्दाखेरि चेन्ज देखेको छु। कलेजमा पनि त्यस्तो किसिमको जस्तै +2 लेभलसम्म तपाईँले 9-16 इयर्सकै हुन्छ, उनीहरूलाई पनि आफैले फिल गरेर आफ्नो इन्ट्रेस्ट अनुसार बच्चाहरूलाई चाहिँ उसको इन्ट्रेस्ट के छ त्यो अनुसार गर्नुभयो भनेदेखि जुन अहिले एक्सपान्सन भइरहेछ, मेरो विचारमा त्यो विद्यार्थीहरू चाहिँ नि बाहिर जान चाहँदैनन्।
त्यो 10 वर्ष 15 वर्ष 20 वर्षको पाठ्यक्रम युनिभर्सिटीहरूमा जो लागू भइरहेको छ त्यो ठिक हो कि होइन? त्यो विद्यार्थीले त्यो पढिसकेपछि उसले के काम गर्छ त? अब 10 वर्ष पहिले पनि म टिचर प्रोफेसर थिएँ, म त्यही पढाउँथेँ, अहिले पनि म त्यही पढाइरहेको छु। तर विद्यार्थीको र देशको र संसारको डिमान्ड चाहिँ ड्रास्टिक चेन्ज भइसकेको छ। पहिलो कुरा त्यो प्रब्लम हो। दोस्रो प्रब्लम चाहिँ मैले के भने, अब त्यो भित्र पनि के के छ, एउटा करिकुलम ट्रेडिसनल छ, फ्याकल्टी पनि अपडेटेड छैन।
शैक्षिक बहस कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र अन्य सामाजिक प्लेटफर्महरूमा पनि हेर्न सकिनेछ। पछिल्लो 12 वर्षमा नेपालमा पाटे बाघको संख्या झण्डै तेब्बरले बढेको छ। वन्यजन्तु संरक्षणका लागि नेपालले गरेको यो प्रयास विश्वमै महत्त्वपूर्ण उपलब्धि हो। पछिल्लो गणनामा नेपालमा पाटे बाघको संख्या 355 पुगेको छ। अब नेपालले मानव वन्यजन्तु द्वन्द्व घटाउँदै पर्यटनमा जोड दिन सके विश्वभरका वातावरण प्रेमी पर्यटक तान्न सकिने सम्भावना छ। तर आहाराको कमी, वासस्थान विनाश, वन अतिक्रमणले दुर्लभ वन्यजन्तु पाटे बाघमाथिको सङ्कट भने टरेको छैन।
नेपालमा सबैभन्दा धेरै 128वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा छन्। बर्दियामा यो संख्या 125 पुगेको छ। त्यसैगरी बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटामा 26वटा बाघ पाइएका छन्। चोरी शिकार नियन्त्रण, वासस्थान संरक्षण र व्यवस्थापन अनि राष्ट्रिय निकुञ्जको विस्तार र भारतसँगको जैविक मार्ग निर्माणले बाघ बढेका हुन्। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने 13 देशको सम्मेलनले एक दशकभित्रै बाघको संख्या दोब्बर बनाउने संकल्प गरेको थियो। तीमध्ये बाघको संख्या लक्ष्यभन्दा धेरै बढाउन सफल हुनेमा नेपाल पहिलो राष्ट्र बनेको छ। यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रशंसा भइरहे पनि संरक्षित क्षेत्र आसपासको जनजीवनलाई सुरक्षित बनाउनेतर्फ भने सरकारले ध्यान दिएको छैन।
हामी उसको वासस्थानमा गएर एन्काउन्टर भयौँ र भनौँ न पोथीले बच्चा हुर्काएको बेलामा झम्का भेट भयो भने या बाघ चाहिँ नि बुढो बाघ भेटियो भने, बुढो बाघ चाहिँ अब उसले शिकार गर्न नसक्ने अवस्थामा भयो भने गाउँको नजिक नजिक आउने त्यस्तो खालको बाघहरू। र अर्को भनेको चाहिँ नि यङ पनि तर चाहिँ नि डोमिनेन्ट मेल हैन, जुन चाहिँ नि एकदमै डोमिनेन्ट मेलले चाहिँ नि या फिमेलले पुस गरेर त्यो बोर्डरमा आएको पेरिफेरीमा आएर गाउँ नजिक नजिक आएको जनावरहरूसँग चाहिँ झम्का भेट भयो भने त्यो एट्याक हुनसक्छ।
बाघ भनेपछि जोसुकैले पनि एकदमै हेर्न रुचाउने, मनपर्ने र अनि एकदमै डराउने चाहिँ चिज भएको हुनाले चाहिँ फोटोग्राफरदेखि लिएर विभिन्न यो सङ्घ संस्थाहरूले पनि बाघलाई नै धेरै नै फोकस गरेर बाघ सम्बन्धीको चाहिँ अब प्रोजेक्टहरू, कन्जर्भेसनहरूले पनि अब गरिराखेको हुन्छन्।
बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वासस्थान सुधारको चुनौती बढेको छ।
कुन चाहिँ बाघहरू मानिससित द्वन्द्वमा आउन सक्छ पहिला नै पहिचान गर्ने र द्वन्द्वमा आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्ने। अर्को बाघ रहेको राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका जनताहरूलाई र वरिपरिको जुन जुन तराई ल्यान्डस्केपकोमा बाघ रहेको ठाउँका जनताहरूलाई उनीहरूको आनीबानीमा परिवर्तन गर्नको लागि एजुकेसन, बाघको आनीबानी सम्बन्धी दिनु पर्यो।
प्रकृति प्रेमी 90% पर्यटक बाघ हेर्न लालायित हुन्छन्। यी पर्यटक पाटे बाघ हेर्नकै लागि नेपाल आउने गरेको वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागको दाबी छ।
नेपालीले भन्दा पनि विदेशीहरूले चाहिँ एक किसिमको उनीहरूले अचम्म लाग्दो रहेछ होइन, जे होस् नेपालमा पनि बाघ यति क्लोजअप सर्ट हान्नु पाउँदो रहेछ भनेर होइन। मलाई कति मेरो साथीहरूले सोध्छ, हामी आयो भने बाघ फोटो खिच्नु सक्छ सक्दैन भनेर त्यस्तो सोध्छ।
खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएकाले अन्य जनावरलाई नियन्त्रणमा राखी पर्यावरण चक्र सन्तुलनमा ठूलो योगदान दिन्छ। नेपालको वन वृद्धि र बाघ संरक्षण सफल हुनुले विश्वलाई नै सकारात्मक सन्देश दिएको छ। अब यसको उचित व्यवस्थापन र संरक्षण गरी लाभका अवसरहरू खोजी गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका थियौँ, बाघको सङ्ख्या बढिरहेको छ, यसको व्यवस्थापन कसरी गर्नुपर्छ?
निकुञ्जहरूलाई व्यवस्थित गरेर जङ्गललाई कसरी जोगाउन सकिन्छ भन्ने कुराको स्पष्ट नीति ल्याएर अगाडि बढ्न जरुरी छ।
बाघको घर भनेकै जङ्गल हो के र, त्यसको लागि त जङ्गलको क्षेत्रफल बढाउनु पर्यो।
जङ्गलको व्यवस्थापन गर्न सक्यो भने बाघको व्यवस्थापन गर्न सकिन्छ।
प्रशस्त मात्रामा चाहिँ आहारा तथा पानीको चाहिँ व्यवस्थापन गर्नुपर्छ।
जनताहरूलाई चाहिँ जनचेतना अभिवृद्धिको कार्यक्रमहरू ल्याउनुपर्छ।
अन्डरपासेस बनाउनुपर्छ जस्तो लाग्छ मेन, किनभने रोडबाट आउने जाने गर्छ नि त बाघहरू त मेन बाटो रोडबाट रोडमै एट्याक बढी भइरहेको कारणले गर्दा
वन क्षेत्र बढाउनु पर्यो र त्यसको आहार विहारमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
मेनली त उसको आहारा बढाउनु पर्यो।
संरक्षित क्षेत्रभन्दा बाहिर छ नि नजानी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेमा जोड दिने हो।
छुट्टै किसिमको बाटो बनाएर बाघहरू हिँड्ने ठाउँको हामीले सुरक्षित ठाउँ बनाउन सक्यौँ भने पनि त्यसरी हुन्छ।
बाघहरूलाई पनि क्षति पुग्नु भएन र मानवलाई पनि क्षति नपुग्ने किसिमले चाहिँ तारबारको व्यवस्थापन गर्यो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ।
वासस्थानको उचित व्यवस्था सरकारले मिलाउनुपर्छ।
बाघ संरक्षण सम्बन्धी कार्यक्रम विद्यालय स्तरदेखि नै चलाउन आवश्यक छ।
आरक्षण र त्यो क्षेत्र वरपर बसोबास गर्ने मानव बस्तीका व्यक्तित्वहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरेर
सिकारी पस्नु लाग्नु भएन, ड्युटी राम्रो गर्नुपर्ने हुन्छ।
निकुञ्ज वरिपरिको जनसमुदायको पनि सुरक्षित आवासको सुनिश्चितता गर्दै हामीले सहकार्यमा काम गर्नुपर्छ।
आहारको व्यवस्थापन संरक्षण गर्नु पर्यो।
बाघ बस्ने एरियामा पानीहरू सफा हुन पर्यो। त्यस्तै गरी मृग, हरिण, जरायोहरूलाई चाहिँ घाँसको व्यवस्थापन हुनु पर्यो। त्यहाँ बाघहरू बस्नलाई अलि झाडी भएपछि बाघलाई आक्रमण गरेर त्यो शिकार गर्न पनि सजिलो हुन्छ।
आहारा र वासस्थानको व्यवस्था गर्नुपर्छ।
वासस्थानको नै व्यवस्था गर्नुपर्छ।
बाघसँग सम्बन्धित यसको वासस्थानको सुधारका कार्यक्रमहरूलाई अझै घनीभूत ढङ्गले अगाडि बढाउनु पर्यो।
सिराहाको कमला नदीमा मिसिने बताहा खोलाले वर्षेनी कटान गरी धार परिवर्तन गर्दै आएको छ, जसका कारण दर्जनभन्दा बढी गाउँ र करिब 5 बिघा खेतीयोग्य जमिन डुबान र कटानको जोखिममा छ। तर यसको रोकथामका लागि सरकारवाला भने गम्भीर देखिएका छैनन्।
सिराहाको मिर्चैया नगरपालिका, कल्याणपुर नगरपालिका हुँदै कमला नदीमा मिसिने बताहा खोलाले धार परिवर्तन गरेको छ। गत असारमा परेको अविरल वर्षापछि आएको ठूलो बाढीसँगै खोला कल्याणपुर नगरपालिका वडा नम्बर 4 र 8 को बीचमा धार परिवर्तन गरी पूर्व दक्षिणतिर सरेको छ।
खोलाले यसपालि 375 मिटरसम्म 10 बिघा जग्गा कटान गरिसकेको छ। खोलाले अझै कटान र धार परिवर्तन गर्दै जाने हो भने कल्याणपुर नगरपालिकाका 4, 5, 6, 7 र 8 गरी 5 वडाका बासिन्दा प्रत्यक्ष मारमा पर्नेछन्। यी वडाका करिब 500 बिघा खेतीयोग्य जग्गा कटानको जोखिममा छ भने मझाउ, डरोल, निर्जना, चिकना, भेरिया, भरही लगायत दर्जन बढी आसपासका गाउँ डुबानको उच्च जोखिममा छ।
चारवटा वार्ड मरिहाल्छ, पुरै जमिनहरू नोक्सान भइहाल्छ, गाउँघर पनि उप्टिने अवस्था छ। यो तिनै तहबाट यसमा निगरानी भएन भने, त्यसलाई बचाउ गरेन भने पुरै बर्बाद हुन्छ।
यो खोला भनेको यो खासै हो भने यो बथाको पुल छ नि, त्यसमा छिराउनु पर्यो, कसैलाई सबैको लागि सुविधा हुन्छ। त्यसको अब समयमा तटबन्ध गरिदिनु पर्यो।
खोलाले कटान गरिरहेको भागमा रोकथामका लागि बोरा, बाँसको बार लगायत ढुङ्गा जाली तत्कालै हाल्न आवश्यक देखिन्छ। तर सरोकारवाला भने बजेट अभाव भन्दै पन्छिँदै आएको छ।
बजेटको लागि चाहिँ तपाईँहरूले चाहिँ मतलब हामीले सम्बन्धित निकायसँग हामी चाहिँ पहल गर्छौँ होइन। अब अनि त्यहाँबाट बजेट व्यवस्था भयो भने हामी चाहिँ यहाँ चाहिँ काम गराउन चाहिँ प्रयत्न चाहिँ गर्छौँ।
कल्याणपुर नगरपालिकाले भने यसको दीर्घकालीन समाधानका लागि खोलाले पहिलाकै बाटोमा फर्काउन आवश्यक रहेको र यसका लागि पहल भइरहेको जनाएको छ। नगरपालिकाले प्रदेश सरकार र सङ्घ सरकारसँग सहयोगको अपिल समेत गरेको छ।
यसको उपायको लागि नगरपालिका, अब नदी नियन्त्रण कार्यालय, प्रदेशसँग सामूहिक प्रयासबाट तत्कालै रोकथाम गरेर नदीको जे बाटो थियो पहिला त्यो बाटो कायम गर्नुपर्छ।
एहि बाजीमे तऽ बुझाइ है जे पूरा धारे उनटि गेलै। ई काम जे नहि हो तऽ बासो जा रहल है। एहिमे सोचने छै कि मरम्मत करेबै, पहल करबै, सिंचाइमे अपनो नगरपालिकासँ खर्च करबै।
तिनै तहका सरकार र तिनका संयन्त्रले बेलैमा यसप्रति चासो नदिने हो भने ठूलो धनजनको क्षति हुने सम्भावना उच्च छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
देशभर थप 900 भन्दा बढी स्थानमा प्रहरी चौकी स्थापनाको माग आएको छ। अहिले देशभर गरी नेपाल प्रहरीका 2660 प्रहरी इकाइहरू छन्। प्रहरी प्रधान कार्यालयमा देशैभरबाट 921 नयाँ प्रहरी चौकी स्थापनाको माग भएको छ। पालिकाको सिफारिस अनुसार जिल्ला सुरक्षा समिति मार्फत प्रहरी प्रधान कार्यालयमा चौकी स्थापनाको माग आएको हो। अहिले प्रहरीको 79,500 जनशक्तिको दरबन्दी अनुसार 2660 प्रहरी चौकी स्थापना भएका हुन्। माग भएका सबै ठाउँमा चौकी स्थापना गर्ने हो भने प्रहरीमा 16,189 जनशक्ति थप गर्नुपर्नेछ। त्यसैगरी अहिले राखिएका अस्थायी प्रहरी कार्यालयको समेत स्तरोन्नतिको माग भइरहेको छ। स्तरोन्नतिका लागि माग भएको 443 चौकीका लागि 10,812 प्रहरी दरबन्दी थप्नुपर्नेछ। विशेष गरी अपराध बढी भइरहेका र आर्थिक कारोबार बढी हुने जिल्लाबाट प्रहरी चौकीको माग भएको हो। 2660 प्रहरी इकाई मध्ये 1869को मात्रै आफ्नै भवन छ।
मौजुदा जनशक्तिको मौजुदा जुन युनिटहरू छन् त्यो युनिटमा उनीहरूको कामको प्रेसर बढ्छ, त्यसको प्रभावकारिता पनि त्यसरी बढ्दाखेरि चाहिँ अलिकति कम हुन्छ कि भन्ने चिन्ता पनि हामीलाई हुन्छ। साथै नयाँ अस्थायी प्रहरी चौकीमा जनताको माग पनि भइराख्दाखेरि त्यहाँ नराखी पनि बस्न सकिन्न। त्यस कारणले त्यहाँ राख्न पर्ने बाध्यात्मक अवस्था र भइरहेका प्रहरी इकाइहरूको म्यानेज गर्नुपर्नेको अवस्थाको बिचमा पनि एक किसिमको तादात्म्यता मिलाउनु पर्ने पनि हुन्छ।
सबैभन्दा धेरै प्रहरी चौकीको माग कोशी प्रदेशमा छ, तर नागरिकले जसरी प्रहरी माग गरिरहेका छन् त्यही अनुसार सरकारले स्रोत साधन उपलब्ध गराउन सकेको छैन। अहिले भइरहेको माग अनुसार प्रहरी इकाइ थप र स्तरोन्नति गर्ने हो भने 27,000 जनशक्ति थप्नुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भ्रष्टाचारका फाइल खोल्ने बारे एकअर्कामाथि आरोप प्रत्यारोप गर्दै संसदमा बहस भइरहेको छ, के भन्नुहुन्छ? ए तत्काल छानबिन गर्नुपर्छ, बी सत्ताको राजनीति र सी अलमल्याउने मेलो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छ।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिमा असन्तुष्टि जनाउनेहरूप्रति लक्षित गर्दै सबैलाई खुसी पार्ने काम आफ्नो नरहेको बताउनु भएको छ। शुक्रबार सार्वजनिक मौद्रिक नीतिले आफ्ना माग सम्बोधन नगरेको भन्दै गुनासो गर्नेहरूलाई जवाफ दिँदै गभर्नर अधिकारीले अर्थतन्त्रका लागि जे व्यवस्था गर्नुपर्ने हो राष्ट्र ब्याङ्कले ल्याउने नीतिले त्यही व्यवस्था मात्र गर्ने बताउनु भएको हो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै अधिकारीले ब्याङ्कले यो वर्ष महँगी दर मापनका लागि लिने आधारहरू परिवर्तन हुने जानकारी पनि दिनुभयो। राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने मुद्रास्फीति दर र वास्तविक मुद्रास्फीति किन फरक हुन्छ भन्ने प्रश्नमा गभर्नर अधिकारीले यस्तो जवाफ दिनुभएको हो।
हाम्रो उद्देश्य
प्रत्येक व्यक्तिलाई, प्रत्येक क्षेत्रलाई खुसी पार्ने होइन। कतिपयले त भन्छन् कि मान्छे धेरै खुसी भयो भने हामीले गलत गरिरहेछौँ भनेर सोचे हुन्छ केन्द्रीय ब्याङ्कले भन्छन्, होइन? त्यो न्यारेसन पनि छ सँगसँगै। हामीले के कुरो चाहिँ एनालाइसिस गर्नुपर्छ भने हामीले ल्याएको नीतिहरू सही डाइरेक्सनमा छन् कि छैनन्, अर्थतन्त्रको अहिलेको आवश्यकतालाई एड्रेस गर्न आइरहेछन् कि छैनन्, ती कुरा महत्त्वपूर्ण हुन्। हामीले देशव्यापी रूपमा कैयौँ शिक्षक साथीहरूलाई होइन यसको लागि ठुलो खर्च गरेर यो कलेक्सन गरिरहेका हुन्छौँ। अब देशव्यापी रूपमा मार्केट सेन्टरहरूका पसलहरूबाट यो तथ्याङ्कहरू आइरहेको हुन्छ। हामीले आफैले बनाएर फिट गर्ने विषय पनि होइन। त्यसले गर्दा र सँगसँगै एभरेजको कारणले पनि केही न केही फरक परेको हो। यहाँको कन्सर्नलाई ठ्याक्कै एड्रेस गर्ने गरी यो वर्ष हामीले आधार वर्ष चेन्ज गर्दैछौँ। अब नयाँ किसिमले आउँछ यो, र नयाँ किसिमले आइराख्दाखेरि वस्तुहरू, मार्केट सेन्टरहरू पनि सबै चेन्ज भएर आउँछन्, वेटहरू पनि चेन्ज भएर आउँछ। आशा गरौँ यहाँको जुन जुन तथ्याङ्कले यहाँको रिफ्लेक्ट गरेको छैन त्यो आगामी दिनमा रिफ्लेक्ट गर्नेछ।
के मौद्रिक नीति तयार गर्दा सरकारले कुनै दबाब दिएको थियो? मौद्रिक नीति किन राजनीतिक दस्तावेज जस्तो बन्दै गइरहेको छ? यी र यस्तै प्रश्नसहित अधिकारीसँग गरिएको अन्तर्वार्तामा उहाँले मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गर्नुभयो। सोमबार राति 9 बजे प्रसारण भएको कार्यक्रम फायरसाइड कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र अन्य डिजिटल प्लेटफर्महरूमा हेर्न सकिन्छ। हुलास स्टिल उद्योगले आफ्नो दोस्रो प्लान्टको रूपमा नेपालकै ठूलो गेल्भनाइजिङ प्लान्ट स्थापना गरी उत्पादन सुरु गरेको छ। गोल्छा अर्गनाइजेसनले पर्साको बेलवामा दोस्रो प्लान्ट स्थापना गरी उत्पादन सुरु गरेको हो। हिपको ब्रान्डको नामले स्थापना भएको हुलास स्टिलको दोस्रो प्लान्टबाट मुलुकमा आवश्यक पर्ने विद्युत पोल, ट्रान्समिसन लाइनको पोल, फ्लड लाइट टावर जस्ता स्टिलका गेल्भनाइज पाइप उत्पादन गरिनेछ।
लगभग 1 अर्बको लगानीमा चाहिँ नि हामीले यो उद्योग लगाएको छौँ। यसमा चाहिँ नि हामीले ट्रान्समिसन लाइनको टावर, पोल लगायतको मोनोपोलहरू यताबाट उत्पादन गर्छौँ। यो नेपालको सबैभन्दा ठुलो ग्याल्भनाइजिङ प्लान्ट पनि हो। यो लगभग 13 मिटरको ग्याल्भनाइजिङ प्लान्ट छ। यता चाहिँ नि हामीले ब्रिजको पार्ट, ट्रान्समिसन लाइनको टावरहरू, मोनोपोल लगायतको सबै सामान यता उत्पादन गर्न सक्छौँ।
हुलास स्टिलले स्थापनाको 43 वर्ष पूरा गरेको अवसरमा 1 अर्ब लगानीमा उक्त प्लान्ट स्थापना गरेको हो। सो प्लान्टले वार्षिक 10 अर्ब रुपैयाँ बराबरको सामग्री उत्पादन गर्ने लक्ष्य छ। झण्डै 700 जना स्थानीयलाई प्रत्यक्ष रोजगारीमा जोड्ने उद्योगले जनाएको छ। गोल्छा अर्गनाइजेसनले 3 वर्ष अघि बेलवामै स्टिलबाट निर्मित ठूला ठूला सेट बनाउने प्री इन्जिनियरिङ बिल्डिङ PEB निर्माण गरी उत्पादन थालिसकेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको साउथ पोर्टमा भएको छुरा प्रहारको घटनामा दुई बालबालिकाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। साउथ पोर्टको हार्ट स्ट्रिटमा प्रख्यात पप स्टार टेलर स्विफ्टको थिममा रहेको एक कार्यक्रममा उक्त हमला भएको थियो भने बालबालिकालाई बचाउने क्रममा दुई युवाहरू पनि घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीले हत्या र हत्याको प्रयासको अभियोगमा ल्याङ्कसायरका एकजना 17 वर्षीय युवालाई नियन्त्रणमा लिएको छ। आक्रमणको कारण नखुले पनि यसलाई आतंककारी आक्रमणका रूपमा नहेरिएको प्रहरीले जनाएको छ। एक प्रत्यक्षदर्शीका अनुसार सो हमला निकै निर्मम थियो। बेलायतका राजा र प्रधानमन्त्रीले मृतकहरूप्रति संवेदना व्यक्त गर्नुका साथै घटनाप्रति दुःख व्यक्त गरेका छन्। ग्रीष्म ऋतुको बिदा सकिएर विद्यालय पुनः सुरु भएको पहिलो हप्तामा भएको सो हमलाको खबर पाउन साथ बेलायती सशस्त्र रेस्पोन्स टोली, 13 एम्बुलेन्स र आगो नियन्त्रण टोली घटनास्थल पुगेका थिए। सो कार्यक्रममा 6 देखि 10 वर्ष उमेरका बालबालिका सहभागी रहेको जनाइएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।